नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी संविधानका जानकार डाक्टर चन्द्रकान्त ज्ञवालीसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आउने प्रयासमा हुनुहुन्छ। हामीले उहाँलाई ट्राई गरिरहेका छौँ तर उहाँको फोन लागिरहेको छैन। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 92076, टेलिफोन नम्बर फेरि एकपटक 015 92076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। नेपालको संविधान जारी भएको यो अवधिमा दुई पटक संशोधन भइसकेको देशको मूल कानूनमा तेस्रो संशोधन गर्ने विषयमा संसदका दुई ठूला शक्तिले समझदारी गरिसकेका छन्। दुवै ठूला दल मिलेर सरकार गठन भएसँगै संविधान संशोधनको एजेन्डा अघि सरेको छ। संविधान र संघीयता कार्यान्वयनका लागि आवश्यक कानून बनाइ नसक्दै प्रमुख राजनैतिक दलहरू संविधान संशोधनतर्फ अग्रसर भएका हुन्। आज संविधान दिवस पनि हो। संविधानका 9 वर्ष पूरा भइसकेको छ। दुई ठूला दलले अघि सारेको संविधान संशोधनको एजेन्डा कति सम्भव छ त लगायत विषयमा आज हामी संविधानका जानकार डाक्टर चन्द्रकान्त ज्ञवालीसँग कुराकानी गर्दैछौँ। उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। ज्ञवालीज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
आज संविधान दिवस पनि हो। यहाँलाई पनि संविधान दिवसको शुभकामना भन्न चाहन्छु अनि हाम्रो सम्पूर्ण श्रोताहरूलाई पनि संविधान दिवसको शुभकामना भन्न चाहन्छु म। झन्डै यो एक दशकको अवधिमा संविधानको औचित्य पुरा भएको छ, के लाग्छ यहाँलाई?
एक दशकको अवधिमा संविधानको पुरा मकसद पुरा भयो भएन भनेर हेर्दाखेरि संविधान जारी गर्दाको दिनमा नै 2072 साल असोज 3 गते जुन नेपाली जनतामा निहित सार्वभौम सत्ता जुन यो संविधानले अभिलिखित गर्यो त्यो सबैभन्दा महत्त्वपूर्ण क्षण थियो। यो संविधान सभा र संविधान बनाइएको थियो जहाँ चाहिँ माओवादीको 10 वर्षे एउटा आन्दोलन थियो सशस्त्र रूपमा। त्यो आन्दोलनलाई निस्तेज बनाउँदै निरङ्कुश राजतन्त्र जुन हाबी थियो, अब त्यो राजतन्त्रको राज संस्था नै अन्त्य गर्दै लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धति हुने, बहुदलीय प्रतिस्पर्धात्मक शासन पद्धति हुने र नागरिक स्वतन्त्रताका कुराहरू, मौलिक हकका कुराहरू, मानवाधिकार, बालिक मताधिकार, पूर्ण प्रेस स्वतन्त्रता जस्ता कुराहरू, स्वतन्त्र र सक्षम न्याय प्रणाली र सङ्घीय शासन पद्धति र समावेशी शासन पद्धतिलाई जुन यसले अभिलिखित गर्यो त्यो नै सबैभन्दा महत्त्वपूर्ण उपलब्धिहरू थिए। त्यसैले चाहिँ आजको 10 वर्षसम्म के हो यो उपलब्धि चाहिँ कानुन भयो भएन भन्ने प्रश्न अहिले अहम प्रश्न हो। संविधानले जे गर्नुपर्ने थियो धेरै कुरा गरिसकेको थियो र छ पनि। अहिले पनि सङ्घीयताको मामलामा तीन तहका सरकार, तीन तहका संसद लाई यसले चाहिँ सुनिश्चित गरेको अवस्था देखिन्छ। केवल न्यायपालिका चाहिँ एकात्मक पद्धतिको जे हिजो थियो केही चाहिँ सुधार गरेर संविधान इजलास बनाएर न्यायपालिकामा केही सुधार गर्न खोजिएको अवस्था देखिन्छ। अन्य आयोगहरू पनि एकात्मक जस्तो तलसम्म नपुगेको यो अवस्थाको हो। यसले गर्दाखेरि उपलब्धि चाहिँ संविधानले धेरै कुरा दिएको छ, नदिएको भन्ने होइन। कार्यान्वयनको पाटो मात्रै अलि चाहिँ फितलो बनिरहेको र राजनीतिक दलहरूले पनि राजनीतिक संस्कार र राजनीतिक नैतिकता भन्दछ, पोलिटिकल मोरालिटी, त्यो चाहिँ अझै देखाउन सकेको अवस्था देखिँदैन। त्यसमा मात्रै
भनेपछि राजनैतिक दलहरू चाहिँ कार्यान्वयनको पाटोमा चुकेका छन् अझै पनि।
एकदमै हो। डे वानदेखि नै राजनीतिक दल या सरकार यो संविधानमा अक्षरशः पालना गरेर सङ्घीय शासन पद्धतिको मूल्य मान्यतालाई पालन गरेर समावेशी सिद्धान्तको समानुपातिक प्रतित्वको चाहिँ सिद्धान्तलाई पालना गरेर दलहरू अगाडि बढ्नलाई आजको दिनसम्म पनि उहाँहरू चुकेकै अवस्था हो। त्यसको कन्टेन्टमा गएर भन्ने भने धेरै उदाहरणहरू हामी दिन सक्छौँ।
यो संविधानको दिगोपनामा नि कतिपयले अझै पनि आशंका गरेका छन् होइन। अब त्यही आशंका स्वरूप आशंकाकै अहिले हामीले चाहिँ यो मान्नुपर्छ होइन। अहिले जुन चाहिँ यो संविधान संशोधनको प्रक्रिया अगाडि बढेको छ, के यो साँच्चै त्यस्तै भएको हो त? आखिर किन ठुला यो दुई दलले चाहिँ संशोधनको मुद्दा अगाडि बढाए? यहाँलाई के लाग्छ, किन चाहिँ संशोधनको मुद्दा अघि बढिरहेको छ त पछिल्लो समय?
होइन, पहिलो कुरा त अब संविधान संशोधन गर्ने हुन्न भन्ने होइन, संविधान जड वस्तु पनि होइन। संविधान जति संशोधन गर्यो त्यति जैविक बन्दै जान्छ, त्यति चाहिँ शासन व्यवस्था बलियो बन्दै जान्छ। अब तपाईँले भनेको प्रश्नमा दुई दलले नै संविधान संशोधनको एजेन्डा किन ल्याउनु पर्यो भन्ने प्रश्न अहम छ। अब दुई दलको गणितले हेर्नुहुन्छ भने दुई दलले चाहिँ सङ्घीय संसदको 2/3 बहुमतले चाहिँ कुनै पनि एजेन्डा, संविधानको एजेन्डा ल्यायो भने त्यसले पारित गर्यो भने संविधान संशोधन हुन्छ। अब त्यो गर्नलाई दुई दलको गणितले पुग्छै पुग्दैन भन्दा दुई दलको गणितले त पुग्दैन, तर उहाँहरूको सरासरता इच्छा के देखियो भन्दा पहिलो चाहिँ प्राथमिकता त सरकार निर्माण नै थियो। किन भन्दाखेरि ठुला राजनीतिक दलहरू जो चाहिँ अपोजिसनमा बस्नुपर्ने र रुलिङ पार्टी चलाउनु पर्ने दुईटै चाहिँ एकमत भएर सरकार बनाउन गठजोड गरेको अवस्था देखिन्छ र त्यसैको सिलसिलामा एउटा शब्द एउटा एजेन्डा चाहिँ संविधान संशोधन पनि आएको छ। अब संविधान संशोधन यो दुईटा दलले गर्न सक्छन् सक्दैनन् भन्दाखेरि सङ्घीय संसद भन्दा बित्तिकै हामी राष्ट्रिय सभा पनि मान्छौँ र प्रतिनिधि सभा मान्छौँ। प्रतिनिधि सभाको 275, राष्ट्रिय सभाको 59, यी यसमा चाहिँ प्रत्येक सभामा चाहिँ 2/3 मतले चाहिँ पारित गर्नुपर्ने हुन्छ। त्यो अवस्था चाहिँ अहिले गणितले मिल्छ मिल्दैन भन्दाखेरि यो गणितले चाहिँ देखिँदैन। यो उहाँहरूले चाहिँ पोलिटिकल स्टन्टबाजी ल्याएको हो या उहाँको गणितले चाहिँ पुग्छ भनेर हेर्दाखेरि गणित चाहिँ पुग्दैन। अन्य संविधान सभामा जो जो चाहिँ संलग्न थिए पहिला चाहिँ दुई दुई पटकको संविधान सभामा ती दलहरूले पनि यसलाई चाहिँ स्वीकार गरेको अवस्था देखिन्छ। 90%ले स्वीकार गरे, 10%ले चाहिँ त्यसलाई ब्ल्याकआउट पनि गरेको अवस्था देखिन्थ्यो। 10% जुन मधेस केन्द्रित दलहरू हुनुहुन्थ्यो उहाँहरूले त यो दुई पटकको निर्वाचनमा सहभागी बन्नुभयो। सहभागी बनिसकेपछि ट्यासिट कन्सेन्ट दिइसक्नु छ संविधानलाई। अब संविधान सभाभन्दा बाहिर रहेका दलले त यो संविधानलाई मान्दैनौँ भन्ने त उहाँहरूको भनाइ नै पनि छ। त्यो लोकतन्त्रमा सुन्दर पक्ष नै हो। तर अहिलेको अवस्थामा राजनीतिक दलहरूले साँच्चीकै दुईटा दलले सरकारमा गएर यो एजेन्डा ल्याउनु भएको छ। यो राम्रो एजेन्डा हो, संविधान संशोधन गर्नै जानुपर्छ। तर यसको भित्रको कन्टेन्ट के के चाहिँ संशोधन हुने र यो अहिले चाहिँ संविधान बनाउँदाखेरि के के चाहिँ डक्ट्रिन र प्रिन्सिपलहरू यसभित्र पर्न सकेनन् या सङ्घीयताका चाहिँ फुल फेडरलिजम भन्ने हुन्छ, त्यो फुल फेडरल सिस्टम चाहिँ अहिले पनि आएको अवस्था देखिन्न। अर्ध सङ्घीय शासन पद्धतिको मोडलबाट हामी गइरहेका छौँ, जहाँ चाहिँ न्यायपालिका नितान्त एकात्मक छ। अब सङ्घ र प्रदेशहरू र संसदहरू पनि माथिबाट तलसम्म अधिकारहरू प्रक्षेपण त गरिएको छ। जस्तो अहिले चाहिँ सबभन्दा महत्त्वपूर्ण उपलब्धि भनेको जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ता, त्यसको प्रयोग चाहिँ संविधानमा लेखी बमोजिम हुन्छ भनेपछि त्यसको प्रयोग चाहिँ राजकीय सत्ता र राज्य शक्तिको प्रयोग सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहले प्रयोग गर्नेछ भनेर सङ्घीय सरकारका अधिकारहरू धारा 57 नगर बाँडफाँड गरियो छ। त्यसमा चाहिँ सङ्घीय सरकारका अधिकारहरू अनुसूची 5मा, प्रदेश सरकारका अधिकारहरू अनुसूची 6मा, स्थानीय सरकारका अधिकारहरू अनुसूची 6मा छ। त्यहाँ केही साझा अधिकार अनुसूची 7 र 9मा राखिएको छ। अब त्यसको चाहिँ बाँडफाँड चाहिँ एकदमै माथिबाट तलसम्म त असाध्यै राम्रो तरिकाले गरियो। अब त्यो तीन तहका सरकारहरूले ती अधिकारहरू कार्यान्वयन गर्न सक्छन् सक्दैनन् र ती अधिकार अन्तर्गत कानुन बनाउन सक्छन् सक्दैनन्। सबैभन्दा पहिला कानुन बनाउनु पर्ने महत्त्वपूर्ण पाटो हो। 2074देखि 2079 सालसम्म त कानुन बनाउन उहाँहरू लाग्नुभयो। अब धेरै कानुन त बने, तर अझै पनि सयौँ कानुन बनाउनु पर्ने बाँकी छन्। त्यसले गर्दा सङ्घीयतामा जति चाहिँ कानुन बन्दछन्, जति संरचनाहरू संविधानले परिपालना गरेछ त्यो अनुसार संरचना निर्माण हुन्छन् र त्यही अनुसार चाहिँ उसले संविधान त अधिकार अन्तर्गत आफ्नो अधिकार प्रयोग गर्ने र उसको अधिकारलाई चाहिँ जवाबदेहिता साथ, जनताप्रति पारदर्शिता साथ, आफ्नो कामप्रति चाहिँ उत्तरदायित्व साथ उसले काम गर्यो भने मात्र संविधानको कानुन हुन्छ। अब त यो चाहिँ अधिकार बाँडफाँड त त्यसरी भएको देखिन्छ माथिबाट तलसम्म। तलको मानिस या नागरिक चाहिँ हरेक निकाय या तहका सरकारहरूमा प्रतिनिधित्व गर्ने, सहभागी हुने, निर्णय प्रक्रियामा पुग्ने भन्ने जुन चाहिँ परिकल्पना छ, यो संविधानको बेसिक स्ट्रक्चर हेर्नुहुन्छ भने जनतामा निहित सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, यो चाहिँ संशोधन हुन सक्दैन भनिएको छ। अरू त संशोधन गर्न सकिन्छ, नसक्ने भन्ने होइन। तर अहिले सरकारले चाहिँ यी विषयमा चाहिँ समस्या आयो, यो संविधानका यी चाहिँ अङ्गहरूमा समस्या आयो, यो चाहिँ तहमा समस्या आयो, तहका अधिकारमा ओभरल्यापिङ भयो, या चाहिँ राज्य व्यवस्था चलाउँदाखेरि यो चाहिँ जटिलता भयो संविधानको कारणले। त्यसैले चाहिँ समावेशिताको चाहिँ जुन प्रयोग गर्दाखेरि यो ठाउँमा चाहिँ असर पर्यो भन्ने कुराको एजेन्डा, संविधान संशोधनको एजेन्डा ल्याउँदाखेरि राजनीतिक दलले या सरकारमा जाँदाखेरि त्यो एजेन्डा देखिएन।
र कम्तीमा पनि
अब गेवालीज्यू, यहाँले यसो भनिरहँदाखेरि नि हामीले अब यो संहिता, संविधानको उपलब्धि संहिता पनि हो होइन। अब संहिता कार्यान्वयनमा चाहिँ पछिल्लो समय प्रदेश सरकारहरूले पनि त असन्तुष्टि जनाएका छन् नि त।
हजुर हो,
यो बाँडफाँडको, अधिकार बाँडफाँडको कुरा जुन उठाउनु भयो यहाँले होइन, अधिकार बाँडफाँड त एकदम माथिल्लो तहदेखि जस्तो सङ्घीय सरकारदेखि प्रदेश स्थानीय सरकारसम्म राम्रो छ होइन, संहिता आएसँगै।
हजुर
अब तर त्यो बाँडफाँडको अधिकार चाहिँ जुन अधिकार बाँडफाँड भएको छ त्यो अधिकार चाहिँ हामीले अझै पनि उपयोग गर्न सकेका छैनौँ भनेर प्रदेश सरकारले नै अहिले पनि त त्यो दबाब एउटा क्रिएट गरिरहेको छ नि त, प्रेसर त क्रिएट गरेको छ नि त केन्द्र सरकारलाई होइन। अब यतातिर पनि अहिलेको यो संविधान संशोधनको विषय अगाडि बढिरहँदाखेरि चाहिँ सरकारले, नेतृत्वकर्ता दलहरूले ध्यान दिनुपर्छ होला नि।
हो, एकदमै हो, एकदमै। मैले अझै तपाईँले यो संहिताको पावर सेयरिङको कुरामा हेर्दाखेरि हिजो जस्तो विकेन्द्रित शासन पद्धति होइन, संहिता भनेको जनताले देख्ने गरी संविधानमा लेखेर अभिव्यक्त गरेर एउटा एक्सप्रेस पावर भन्छ, एक्सप्रेस पावरहरू तिनै तहका सरकारलाई, सङ्घीय सरकारको 35वटा अधिकार, प्रदेश सरकारको 19वटा अधिकार, स्थानीय सरकारको 22वटा अधिकार भनेर त लेखियो। तर त्यो एकल अधिकार भनेको त इनहेरेन्ट राइट हो, प्रत्येक सरकारका एक्सक्लुसिभ राइट हो, एकल राइट हो। त्यो चाहिँ संविधान अनुकूल उसले कानुन बनाउन सक्छ संविधानसँग नबाजिने गरी। तर चाहिँ सङ्घीय सरकारले के भन्छ भन्दाखेरि आफ्ना 35वटा अधिकारहरू प्रयोग गरेर कानुन बनाउने बेलामा मैले नै कानुन बनाइसकेको छैन, तिमीले चाहिँ कानुन कसरी बनाउँछौ भनेर सङ्घीय निजामती ऐन अझै पनि ल्याउन सकेको अवस्था देखिन्न, प्रहरी ऐन अझै ल्याउन सकेको छैन। प्रहरी ऐन बनाउन सक्ने क्षमता प्रदेशलाई पनि छ र स्थानीय तहलाई पनि धेरै अधिकार, आफ्ना एकल अधिकारहरू शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, आधारभूत शिक्षा र स्वास्थ्य छ, तिनीहरूले पनि गर्न सक्छन्। एकल राइट हो, संविधानसँग नबाजिने गरी उसले कानुन बनाउन सक्छ। तर सङ्घले के भन्छ भन्दाखेरि तिमीले चाहिँ मैले शिक्षा ऐन नै ल्याएको छैन, मैले सङ्घीय निजामती ऐन नै ल्याएको छैन, मैले सङ्घीय प्रहरी ऐन नै ल्याएको छैन भने तिमीले चाहिँ प्रादेशिक प्रहरी ऐन, प्रादेशिक निजामती ऐन, प्रादेशिक स्वास्थ्य ऐन या स्थानीय स्वास्थ्य ऐन र शिक्षा ऐन तिमीले कसरी ल्याउन सक्छौ भनेर परिपत्र जारी गरेर उसले रोक्न खोज्छ। भनेपछि यो सुरु सुरुका अवस्थामा संहिताको जहाँ जहाँ लागू भएको छ, संसारमा 27 मुलुकले संहितालाई चाहिँ अवलम्बन गरेका छन्। अमेरिकामा पहिलोपटक संविधान बनाएर संहिता लागू गर्दाखेरि त्यहाँ पनि के थियो भने त्यहाँ त 13वटा राज्यबाट स्टेटहरू नेसनबाट सुरु भएर 50वटासम्म पुगेका थिए। तलका स्टेटहरू एउटा नेसनहरू स्टेटमा परिणत हुँदाखेरि ती नेसनबाट एउटा चाहिँ राज्यको सङ्घीय सरकारलाई अधिकारहरू माथि चाहिँ जान दिँदैन थिए। अदालतले नै व्याख्या गरेर त्यहाँ चाहिँ कन्स्टिट्युसन बिल्डिङ प्रोसेसमा गएर त्यो व्याख्या गरेर अनि तिम्रा अधिकारहरू अब स्टेटको रूपमा भयो, अब नेसनलाई तिमीले देऊ भनेर चाहिँ व्याख्या गरिदिनु पर्ने अवस्था थियो। त्यतिखेर फुल फेडरल सिस्टम थियो। हामी कहाँ पनि अहिले के भन्दा माथिको केन्द्रीकृत राज्य पद्धति थियो। हिजो केन्द्रीय राज्य पद्धतिबाट पावर सेयरिङ गरेर 3 तहका सरकार, 3 तहका संसद बनायो। त माथिको अधिकार हिजो जे मानसिकता थियो त्यो अधिकार चाहिँ हामी तल्लो तहका सरकारलाई दिन सक्दैनौँ भन्ने अहिले पनि मानसिकता त्यो रह्यो। अधिकारको दृष्टिकोणले, कर्तव्यको दृष्टिकोणले, कामको बाँडफाँडले यी सबै चाहिँ संविधानमा भयो। तर उहाँहरूको मानसिकता चाहिँ सङ्घीय सरकार के भन्दाखेरि मेरो अधिकारहरू तल्लो तहसम्म जाने भए भनेर उहाँहरूले जहिले पनि
आफैसँग राख्न खोज्नु भयो।
अड्काउने काम, आफैसँग राख्ने काम, यो गर्दाखेरि यो कानुनमा बाधा अर्जन आएको अवस्था देखिन्छ। त्यसैले चाहिँ कतिपय प्रदेश सरकारहरूले चाहिँ आफ्नो अधिकार मिचिँदाखेरि, जस्तो एउटा सुरुमा चाहिँ सामान्य सर्वोच्चको समय इजलासमा आएको थियो, सागर वन चाहिँ राष्ट्रिय वन हो, त्यसको व्यवस्थापन प्रदेश सरकारले गर्ने भनेको थियो। त्यसमा चाहिँ सङ्घीय सरकारले कम्पनी खडा गरेर त्यो राष्ट्रिय वनलाई चाहिँ प्रयोग गर्न खोज्दाखेरि सामान्य सर्वोच्चमा गएर हामी पनि बहस गऱ्यौँ र त्यसपछि सर्वोच्चले चाहिँ होइन यो व्यवस्थापन भनेको त प्रदेश सरकारको भन्ने चाहिँ त्यसले व्याख्या गरेपछि अहिले चाहिँ त्यो अवस्थामा नै कानुन हुँदैछ। एउटा उदाहरणको लागि भनौँ न, अब यातायातको चाहिँ करहरू तिर्ने ओर्ने सबै कर लिने कामहरू के छ भन्दाखेरि प्रदेश सरकारको छ। अब सङ्घीय सरकारले चाहिँ के छ भने विभिन्न प्राधिकरण गठन गरेर यातायातका करहरू, शुल्कहरू यी सबै चाहिँ त्यो प्राधिकरण मार्फत गर्ने भनेर कानुन ल्यायो। त्यसलाई चाहिँ यो बागमती प्रदेशको सरकारले सामान्य सर्वोच्चमा गएर त्यसलाई रोक्ने काम गरेर स्टे अर्डर जारी गर्यो। भनेपछि यो एउटा उदाहरण मात्रै हो। भने यो अधिकारको बाँडफाँड त एकदमै राम्रोसँग गरियो, तर धेरै अधिकारहरू सङ्घमै छ। अझै पनि केन्द्रीकृत सङ्घीय पद्धति छ। सङ्घमा चाहिँ 8वटा 10वटा चाहिँ अधिकार हुनुपर्ने 35वटा अधिकार छन्। सबै प्रदेशहरूमा दिनुपर्ने या स्थानीय तहमा दिनुपर्ने त्यो अवस्था छैन। त्यो हुँदा पनि अझै चाहिँ के छ भन्दा इन्टर गभर्मेन्टल रिलेसन पनि अझै पनि कायम हुन सकेको अवस्था देखिँदैन। इन्ट्रा गभर्मेन्टल रिलेसन भन्छ या स्थानीय तहहरू हुन्छ नि महानगरपालिका नगरपालिकासँग सम्बन्ध काट्नुपर्ने हुन्छ, व्यापारमा होला, मानवाधिकार कुरामा होला, स्वास्थ्यमा होला, शिक्षा होलामा त्यो इन्ट्रा गभर्मेन्टल रिलेसन जस्तो प्रदेश प्रदेशहरूको पनि बजेटमा चाहिँ सहयोग हुनसक्छ, एक्सन प्लानमा सहयोग हुनसक्छ, नीतिमा सहयोग हुनसक्छ। त्यो चाहिँ प्रत्येक प्रदेश सरकारहरू बिचमा पनि आपसी सहमति, आपसी समन्वय, आपसी रिलेसन सम्बन्ध कायम गरेर चाहिँ जानुपर्ने अवस्था छ। सहकारीमूलक संहिता पनि भनेका छौँ, त्यो अनुसार चाहिँ हामी अझै पनि अभ्यासमा आइसकेका छैनौँ र माथिको सरकारले पनि तल्लो तहका सरकारलाई आवश्यक सहयोग, आर्थिक रूपमा सहयोग, जस्तो चाहिँ अहिले अनुदान
कोअपरेसन भनौँ न,
कोअपरेसनको कुराहरू हुन्छ, सहअस्तित्व पनि कुरा हुन्छ। सहअस्तित्वको अहिले पनि प्रत्येक सरकारलाई हिजो सङ्घीय सरकारको प्रधानमन्त्रीले के भन्नुहुन्थ्यो भन्दाखेरि प्रदेशहरू चाहिँ प्रशासन इकाइ हुन् पनि भन्ने अवस्था आयो। डे वानदेखि नै त्यो अवस्था आयो र सहअस्तित्व भएन, अस्तित्व पनि स्वीकार गरिएन हिजोको अवस्थामा, जहाँ चाहिँ प्रदेशहरू स्वतन्त्र सरकार हुन्। स्थानीय तह
भनेपछि अझै पनि यहाँले यसो भनिरहँदाखेरि हाम्रो मुलुकमा उपलब्धिका रूपमा संविधान बन्यो, नयाँ संविधान बन्यो होइन 72मा।
हजुर
त्यसपछि अब संविधान सँगसँगै अर्को एउटा ठुलो उपलब्धि संहिता पनि आयो, तर अझै पनि संहिता चाहिँ फुल्ली रूपमा कार्यान्वयन हुन सकेका छैन होइन त?
हो, एकदमै संघीयता र समावेशिताको कार्यान्वयनको पाटोमा अझै पनि संविधानको अक्षरशः पालना गरिएन र सङ्घीय शासनको मूलभूत सिद्धान्त के हुन्छ भने पावर सेयरिङ हो, उत्तरदायित्व वहन हो, उत्तरदायीको जवाफदेहिता हो, पारदर्शिता हो। हरेक सरकारका यी तीन चारवटा सिद्धान्त हुन्छन्, तर हरेक सरकारलाई माथिल्लो सरकारले उत्तरदायित्व वहन गर्न पनि नदिने, पारदर्शितापूर्वक काम गर्न पनि नदिने र आफै सरकारहरू एकअर्काका सरकारहरू बिचमा मिलेर सहअस्तित्व कायम गर्ने र जवाफदेहिता र पारदर्शिता जनताप्रति हुने त्यो अवस्थाको सिर्जना अझै पनि हुन सकेको छैन। स्थानीय तहलाई अझै हेर्नुहुन्छ भने स्थानीय तहको हेर्नुहुन्छ भने प्रदेशको तह हेर्नुहुन्छ भने प्रदेशहरू किन कमजोर भयो भन्दाखेरि 8वटा चाहिँ करका दायरा छन्, प्रदेशलाई चाहिँ अधिकारहरू राजस्व उठाउन सक्ने, त्यसैमा ओभरल्यापिङ चाहिँ कहाँ छ भन्दाखेरि स्थानीय तहलाई 4वटा करका चाहिँ अधिकारहरू ओभरल्यापिङ छ।
ज्ञवालीज्यू, यहाँलाई म हजुर
अब स्थानीय तहले त्यो सबै 4वटा करका प्रदेशका पनि उठाइदिन्छ, उसले 60% राख्छ, 40% प्रदेशलाई दिँदाखेरि प्रदेशले कृषि मात्रै एकलौटी अधिकारहरू देखिन्छ, कृषिको उसले घोषणा गर्दैन, अनि प्रदेशहरू एकदमै कमजोर भए, आर्थिक रूपमा कमजोर भए। अब माथिबाट चाहिँ सङ्घले चाहिँ प्रदेशलाई हस्तक्षेप गरिरहेछ। अब प्रदेशहरूका संरचना
भनेपछि प्रदेश चाहिँ बिचमा परेछ होइन, को वाचनमा परेछ, स्थानीय सरकार र यता केन्द्र सरकारको बिचमा प्रदेश परेछ अहिले।
बिचमा प्रदेश पर्यो। त्यो वास्तवमा हेर्नुहुन्छ भने संसारमा दुई तहको सरकार, दुई तहको संसद, दुई तहका न्यायपालिका हुन्छन्, प्रदेश बलिया हुन्छन्, प्रदेशलाई चाहिँ रेजिडुअरी पावरहरू हुन्छ, एकदम अवशिष्ट पावर हुन्छ। सङ्घलाई चाहिँ केही चाहिँ जस्तो फरेन रिलेसनका कुरा, सीमाका कुरा, बाउन्ड्रीका कुरा या सेनाका, सुरक्षाका, पैसाका कुराहरू उसलाई अधिकार हुन्छ। हामी कहाँ त 35वटा अधिकारहरू सङ्घमा राखियो, त्यो चाहिँ झन्डै झन्डै 25वटा अधिकारहरू प्रदेशलाई दिएर प्रदेशलाई चाहिँ आर्थिक रूपमा बलियो, कानुनी रूपमा बलियो, संवैधानिक अधिकारको रूपमा बनाउनु पर्ने अवस्था हुन सक्थ्यो।
बनाउन खोजिएन।
तर फुल फेडरल सिस्टमभन्दा पनि अर्ध सङ्घीयता जस्तो र केही चाहिँ सङ्घीयताबाट पावर सेयरिङ त केही गरियो, तर पावर सेयरिङमा पनि माथिको हस्तक्षेप कायम र तल्ला तहका स्थानीय तहले पनि प्रदेशलाई हस्तक्षेप गरिरहे र उसको अधिकार कानुन बनाइरहे।
ज्ञवालीज्यू, यहाँलाई म कार्यक्रममा हजुर केही बेर रोक्न चाहन्छु। हामी ब्रेकपछि पक्कै पनि कुराकानी गर्ने नै छौँ। हाम्रो कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमै पनि रहिदिन आग्रह गर्दछु। आज हामी संविधानका जानकार डाक्टर चन्द्रकान्त ज्ञवालीसँग कुराकानी गरिरहेका छौँ। श्रोता, कार्यक्रममा हाम्रो ब्रेकमा जाने बेला भएको छ। ब्रेकपछि हामी श्रोताकै जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अब भने हामी ब्रेकमा जाँदैछौँ। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ। आज हामी संविधानका जानकार डाक्टर चन्द्रकान्त ज्ञवालीसँग कुराकानी गर्दैछौँ। आजका हाम्रो अतिथिलाई म कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। ज्ञवालीज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्छु अनि यहाँको एकदम सटिक जवाफको पनि म अपेक्षा गर्छु। डोलराज पराजुली हुनुहुन्छ रूपन्देहीबाट। उहाँले संविधान बनाउने तर कार्यान्वयन नहुने, यसरी देश कसरी अघि बढ्छ भनेर सोध्नु भएको छ।
संविधान बनाउने अब यो कानुन नहुने भन्नुभन्दा पनि कानुन त धेरै कुरामा भइसकेको छ, नभएको होइन। दुई पटकका निर्वाचन भए, सरकारहरू बने। अब सरकार बनेपछि पनि त्यसका अधिकारहरू, तीन तहका सरकारका अधिकारहरू कानुनमा कानुनहरू पनि बनाइरहेछन्। अझै कानुनहरू सबै बनिसकेको अवस्था छैनन्। सङ्घीयता समावेशिता भनेको संसारमा हेर्नुहुन्छ भने यो बेस्ट मोडल हो शासकीय स्वरूपको। अब बेस्ट मोडलमा चाहिँ व्यवस्थापन र त्यसको कानुनको पाटो हो। अब संविधान बन्दा बित्तिकै 10 वर्षमा सम्पूर्ण कुराहरू जादुको छडीको रूपमा हुन्छ भन्ने त होइन। तर यति हुँदा भने अहिले चाहिँ के देखियो भन्दाखेरि जनतामा निहित सार्वभौम सत्ता भनियो र राष्ट्रिय सत्ताको त्यसको प्रयोग बाँडफाँडहरू सबै जनताका प्रतिनिधिहरू, जनताले चयन गरेका या संरचनामा चाहिँ अधिकार हस्तान्तरण भयो। यो डाइरेक्ट डेमोक्रेसीको कुरा भयो।
अब इन्डाइरेक्ट डेमोक्रेसी भयो। अब इन्डाइरेक्ट डेमोक्रेसीले त्यति चाहिँ जनताप्रति सेन्ट्रिक भएन, जनताप्रति उत्तरदायी भएन। अब जनताप्रति नै केन्द्रित भएर यो शासन व्यवस्था चलाउनु पर्ने अवस्था देख्दछु। त्यो अवस्थामा चाहिँ संविधान संशोधन पनि त्यतातर्फ मोडिनुपर्छ भन्ने लाग्छ। जस्तो चाहिँ नेपाली जनतामा राजकीय सत्ता र सानो सत्ता छ भनेपछि उसले पठाएका प्रतिनिधिलाई चाहिँ रिकल गर्न सक्ने क्षमता चाहिँ जनतालाई राखिदिने हो भने त्यो डाइरेक्ट डेमोक्रेसी हुनसक्छ। र जनतामा चाहिँ अझ हेर्नुहुन्छ भने नागरिक चाहिँ 16 वर्ष हुन्छ, नागरिकता पाउँछ, 18 वर्षमा बालिग मताधिकार हाल्ने अधिकार छ, 20 वर्षमा बिहा गर्ने अधिकार छ। भनेपछि संविधानमा अब संशोधन गर्दाखेरि जनतामा नागरिक जब चाहिँ नागरिकता लिइसकेपछि 16 वर्षमा मत हाल्ने अधिकार किन नपाउने, 16 वर्षमा बिहा गर्न किन नपाउने भन्ने यस्ता कुरा चाहिँ नागरिकप्रति चाहिँ बढी चाहिँ डाइरेक्ट डेमोक्रेसीका विधाहरू पनि हाल्नुपर्ने हुन्छ र जनताले पठाएका प्रतिनिधिहरूलाई रिकल गरेर बोलाउन सक्ने डाइरेक्ट डेमोक्रेसीका विधाहरू र जनमत सङ्ग्रह गरेर हरेक चाहिँ क्षेत्रीय एजेन्डाहरू होलान्, राष्ट्रिय एजेन्डा नीतिहरूलाई परिवर्तन गर्न सक्ने जनतालाई नै जनमत सङ्ग्रह दिन सक्नुपर्ने इनिसिएटिभ र प्लेबिसाइट भन्छ। जनताले चाहिँ चाह्यो भने सिग्नेचर क्याम्पेन गरेर पनि संविधान संशोधन गर्न सक्ने, एजेन्डाहरू संशोधन गर्ने, यो चाहिँ हुँदाखेरि बल्ल जनता केन्द्रित शासन व्यवस्था हुनसक्छ र त्यो कारण हुनसक्छ। र जनतालाई शिक्षा, स्वास्थ्य, रोजगारी भनिएको छ, त्यो अनुसार चाहिँ अब शिक्षालाई चाहिँ रोजगारीमा हामी जोड्नै सकेनौँ। अब दिनभरि पढाउँछौँ, तर दिनभरि पढाउँदाखेरि हरेक इन्स्टिट्युसनले या गभर्मेन्टका एजेन्सीहरूले चाहिँ रोजगारी चाहिँ उन्मुख चाहिँ
शिक्षा प्रदान गर्न सकेका छैन, अरू पनि श्रोताहरू हुनुहुन्छ ज्ञवालीज्यू।
त्यो दिएको अवस्था छैन। त्यसले शिक्षा हजुर
हजुर, श्याम खतिवडा हुनुहुन्छ सुनसरीबाट अनि तुलसीपुरी हुनुहुन्छ धनकुटाबाट। उहाँहरूको एउटै आशयको जिज्ञासा छ, संविधान संशोधन गर्ने कुरा व्यापक छ, यसले भोलि संहिताको खतरा, संहिता नै खतरामा पर्ने हुन सक्छ कि, यसमा स्पष्ट पारिदिनु होला। अनि संशोधनले समग्र राजनैतिक प्रणालीमै अस्थिरता ल्याउने जोखिम कति रहन्छ भनेर सोध्नु भएको छ। एकदम छोटो जवाफ दिनु होला।
हुन्छ, संहितालाई चाहिँ जोखिममा पर्न सक्छ भन्ने म लाग्दैन, किनभने जे जे चाहिँ ओभरल्यापिङ भएछन् सङ्घीय तीन तहका सरकारको अधिकारहरू, जहाँ जहाँ कानुनको अवस्थाहरू कमजोर छ त्यसलाई चाहिँ समावेश गर्ने गरी चाहिँ हामी संहितालाई चाहिँ केही स्ट्रक्चरमा हुनसक्छ, त्यसका सङ्ख्याहरूमा हुनसक्छ। जस्तो चाहिँ केन्द्रमा सङ्घीय संसदमा चाहिँ 275 छ भने त्यसलाई चाहिँ 1 करोड 15 लाखको मतदाताको चाहिँ 1 लाखमा एउटा कन्स्टिट्युन्सी बनाउन सकियो भने 275 सिट सङ्ख्याबाट 115 सिट सङ्घीय संसदमा र 25 सिट चाहिँ सरकार बनाएको छ भने झन्डै 10वटा 8वटा मन्त्रालय बनाएर 10वटा चाहिँ मन्त्रालय बनाउन सकियो भने या प्रदेशहरूमा 7वटामा चाहिँ झन्डै झन्डै 1 करोड 15 लाखको हाराहारीको जुन चाहिँ मतदाता सङ्ख्या छ भने त्यही अनुसारका कन्स्टिट्युन्सी चाहिँ प्रदेशहरूमा पनि 1 करोड 115 भन्दा चाहिँ 7वटा प्रदेशमा चाहिँ संसदमा सङ्ख्या नहुने गरी यो संरचनामा पनि परिवर्तन गरियो र अधिकारहरूमा चाहिँ जहाँ जहाँ कानुन गर्दाखेरि अप्ठ्यारो भयो त्यहाँ त्यहाँ चाहिँ हामीले हेरियो भने त्यो पनि एउटा चाहिँ कानुन गर्न सकिन्छ। संहिता नै धरामा पर्छ भन्न लाग्दैन र स्थानीय तह चाहिँ एकदम फिक्स टर्मको छ, कम्ती अनि प्रदेशहरू पनि विघटनै हुन नसक्ने गरी एउटा सरकारहरू निर्माण भयो भने 5 वर्ष चल्न सक्ने, सङ्घीय सरकार पनि एकपटक बन्यो भने 5 वर्षसम्म एउटा
हजुर, भनेपछि संशोधन गर्नुपर्ने आवश्यक चाहिँ रहेछ होइन त?
डाइरेक्ट डेमोक्रेसी अर्थात् प्रधानमन्त्री र मुख्यमन्त्रीहरू जनताबाट निर्वाचित हुने चाहिँ भयो भने।
ज्ञवालीज्यू, हजुर, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यहाँले हामीलाई समय दिनुभयो, यसका लागि धन्यवाद। आज हामीले संविधानका जानकार डाक्टर चन्द्रकान्त ज्ञवालीसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद भन्न चाहन्छु अनि जिज्ञासा राखेर साथ दिनुहुने श्रोतालाई पनि म धन्यवाद भन्न चाहन्छु। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।